मोबाइल हेरेर खोसेर, हाम्रो मोबाइल खोसेर रसियन एप्स छ कि छैन, रसियामा कुनै कन्ट्याक्ट छ कि छैन, त्यो सबै चेक गर्न थाल्यो। अनि हामीले किन चेक गरेको अनि उताबाट टेन्सन छ त्यही भएर हामीले चेक गरेको भनेर पुलिसहरूले भनेको। बिहान उठ्दाखेरि हामीलाई थाहा भयो कि वार सुरु भइसकेको रहेछ। हामी बसेको लिभिभ भन्ने सिटी 1 घन्टाको बाटोमा थियो। त्यहाँको मिलिट्री बेस ध्वस्त पारिसकेपछि हामीलाई लाग्यो कि अब चाहिँ हामी बाँच्दैनौँ होला, सायद हाम्रो ड्युटी पनि त्यहाँ मिलिट्री हस्पिटलमा राखेको थियो। त्यही भएर हामी एकदम अनसेक्योर फिल गऱ्यौँ। ब्याग लियौँ, एक जोड कपडा अनि डकुमेन्ट लिएर हामी बाहिर निस्क्यौँ। म चाहिँ डाक्टर पवन तिवारी हो। म लगायत मसँगै डाक्टर गणेश कुमार विष्ट हामी चाहिँ सन् 2020 को फेब्रुअरी 16 मा युक्रेन आयौँ। नेपाल गभर्मेन्टबाट, नेपाल मेडिकल काउन्सिलबाट हामी NOC, Nepal medical eligibility letter स्वीकृति लिएर हामी चाहिँ एमएस जेनरल सर्जरी पढ्न आयौँ। चाहिँ हामीलाई हस्पिटलमा ड्युटी गर्नुपर्ने हुन्थ्यो। त्यो ड्युटीमा हाम्रो प्रोफेसरहरू, डक्टरहरूले उहाँहरूको कुरा सुन्दाखेरि हामीलाई लागेको थिएन कि वार हुन्छ भनेर। डिफ्रेन्ट न्युजहरू मिडियाहरूबाट हामीले थाहा पाइरहेको थियौँ नेटो, रसिया र युक्रेनको वार हुन्छ भनेर। अनि हामीलाई कहिलेकाहीँ आर्मी हस्पिटलमा पनि ड्युटी गर्नुपर्ने हुन्थ्यो एज ए सर्जन भएर। अनि त्यहाँ हामीलाई एकदम थ्रेट महसुस भयो। त्यहाँ आर्मीहरूलाई धेरै टार्गेट गर्दो रहेछ भन्ने वारमा त्यस्तो थ्रेट भएको कारणले गर्दाखेरि हामी यो प्रस्ताव हाम्रो युनिभर्सिटीलाई भन्यौँ। अनि युनिभर्सिटीले भन्यो कि तपाईँहरू एउटा आफ्नो गभर्मेन्टबाट लेटर लिनुहोस्, उहाँबाट स्वीकृति लिनुहोस् कि तपाईँहरूलाई हामी जिम्मेवारी लिन्छौँ भन्ने कुरा गभर्मेन्टले गर्यो। मेडिकल काउन्सिलले यदि यहाँबाट गएको स्टुडेन्टलाई त्यहाँ प्र्याक्टिस गर्न दिन्छ भने हामी चाहिँ इजिली त्यो प्र्याक्टिस लेटर चाहिँ एक्सेप्ट गर्छौँ र हामी स्वीकृति दिन्छौँ भनेर गभर्मेन्टले युनिभर्सिटीले हाम्रो भनेपछि हामी चाहिँ एक करिब वार हुनुभन्दा 1-1.5 हप्ता अगाडि नै लेटर लेखेर हामीले मेडिकल काउन्सिलमा मेल गऱ्यौँ। तर हामी त्यो उहाँ उताबाट रेस्पोन्सको लागि धेरै नै वेट गऱ्यौँ, एक हप्ताभन्दा बढी वेट गऱ्यौँ, तर केही पनि रेस्पोन्स नआएपछि हामी आफै अब धेरै नै गाह्रो हुँदै गइरहेको छ। सबै देशहरूले जस्तै अमेरिका, युएसए, इटली, जर्मनी, इन्डियाले आफ्नो नोटिस निकालेर त्यहाँ भएका सबै नागरिकहरू, सबै स्टुडेन्टहरू आफ्नो आफ्नो देश फर्किनु भनेर नोटिसहरू जारी गर्यो। तर हाम्रो देशबाट नोटिस नआएपछि हामीले आफै फर्किने निदो गऱ्यौँ। अनि वार हुनुभन्दा एक दिन अगाडि नोटिस चाहिँ आयो, तर त्यो भोलिपल्ट वार हुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। बिहान उठ्दाखेरि हामीलाई थाहा भयो कि वार सुरु भइसकेको रहेछ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
राति नै सबैलाई थाहा नपाउने गरी के गरिदिएको रहेछ भने पुरै रसियन ट्रुप्सहरूले रडारहरू हुन्छ नि, जुन फ्लाइट हुने मिलिट्रीको बेस क्याम्पहरूबाट फ्लाइट हुने, त्यो रडारहरू सबै राति पड्काइदिएको रहेछ। त बिहान सुन्नमा आयो। अनि त्यसपछि बिहान 5 बजेतिर वार चाहिँ स्टार्ट भइसकेको रहेछ। उता दोनेत्स्क र लुगान्स्क भन्ने ठाउँमा उता इस्टर्न साइडतिर वार स्टार्ट भइसकेको रहेछ, हल्ला सुनियो। अनि त्यसपछि बिहान बाहिर निस्किँदाखेरि त हेऱ्यो मान्छेको भिड भागम भाग एकदम भिड थियो। अनि सबजना सपिङ मलहरूमा जाने, बिजुली कट्छ, बिजुली कटिसकेपछि सपिङ मलमा केही खाना किन्न सकिन्न, त्यो भिडहरू अनि ब्याङ्कहरू। हामी पनि के भयो के भयो भने बिहान उठ्ने बित्तिकै बाहिर हेऱ्यौँ, सबैले वार सुरु भयो भनेर हल्लाले निस्केका हौँ। हामी पनि त्यसरी निस्क्यौँ। वार भएको 2-3 दिनपछि नेपाल मेडिकल काउन्सिल, हाम्रो जुन नेपाल मेडिकल काउन्सिल छ त्यसबाट मेलको रिस्पोन्स आयो कि कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ, यति सालमा यतिजना डक्टर जानुभएको छ पढ्न र यति लगभग कतिजना हुनुहुन्छ त्यो डाटा दिनुहोस्। तर हामीलाई डाटा थाहा त्यस्तो थिएन। हामी जम्मा दुईजना त्यहाँ रेजिडेन्ट डक्टर, म डाक्टर पवन तिवारी र डाक्टर गणेश कुमार विष्ट थियौँ। हामी दुईजनाको चाहिँ डाटा दियौँ। उहाँहरूले भन्नुभयो कि तपाईँहरू एम्बेसीमा कन्ट्याक्ट गर्नुहोस्, उहाँ भएको एम्बेसीमा। तर हाम्रो युक्रेनमा चाहिँ नेपालको एम्बेसी रहेनछ। हामी चाहिँ एम्बेसी कन्ट्याक्ट गर्नु पर्यो भने बर्लिनको एम्बेसीमा कन्ट्याक्ट गर्नुपर्छ, अनि अर्को चाहिँ रसिया चाहिँ कन्ट्याक्ट गर्नुपर्छ भन्ने कुरो हामीले थाहा पायौँ। अनि हामीले एम्बेसीमा कन्ट्याक्ट गऱ्यौँ।
एम्बेसीमा कन्ट्याक्ट गरेपछि उहाँहरूको रेस्पोन्स के थियो भने जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, सेफ बस्नुहोस्, अरू केही त्यस्तो खासै केही रेस्पोन्स त्यस्तो खासै थिएन। उहाँहरूले के डकुमेन्टेसन चाहिन्छ हामी चाहिँ गरिदिन्छौँ, त बोर्डरसम्म जसरी पनि पुग्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि हामीले सबै उहाँहरूसँग कन्ट्याक्ट गऱ्यौँ। अनि फेरि हामीले हाम्रो बसेको ठाउँबाट चेर्नोभिस्टी सिटीबाट रोमानिया भन्ने 30 किलोमिटरको नजिकमा रहेछ। अनि हामी चाहिँ त्यहाँ रोमानियाको काउन्सिलर एकजना नवराज काउन्सिलर हुनुहुन्छ रोमानियाको, उहाँसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ। यो सम्पर्क मिलाइदिने हाम्रो डाक्टर प्रबल हुनुहुन्छ, उहाँ चाहिँ नेपालबाट कन्ट्याक्टहरू दिनुभयो, उहाँसँग हामी कन्ट्याक्ट गऱ्यौँ। अनि उहाँहरूको टिमहरूले कन्ट्याक्ट रेस्क्यु गर्ने आफ्नो एउटा टिम बनाउनु भएको रहेछ। अनि नेपालको एनआरएन, युक्रेनमा रहेको नेपाली एनआरएनसँग कन्ट्याक्ट गऱ्यौँ। उहाँले के भन्नुभयो, यस्तो मलाई पनि थाहा थिएन अरे, तपाईँहरू जहाँ हुनुहुन्छ सेफली बस्नुहोस्, केही पनि हुँदैन, त्यस्तो खासै केही पनि हुँदैन भनेर उहाँले भन्नुभयो। तर यस्तो चाहिँ सिचुएसन चाहिँ त्यस्तो खासै केही पनि थिएन, एकदम गाह्रो सिचुएसन थियो। खानाहरू सबै बन्द थियो अनि मिसाइलहरू बन्दुकको आवाजहरू हामीले सुन्ने गर्थ्यौँ होइन। हामी बसेको नजिकै लिभिभ, जब हामी बसेको लिभिभ भन्ने सिटी 1 घन्टाको बाटोमा थियो, त्यहाँको मिलिट्री बेस ध्वस्त पारिसकेपछि हामीलाई लाग्यो कि अब चाहिँ हामी बाँच्दैनौँ होला, सायद हाम्रो ड्युटी पनि त्यहाँ मिलिट्री हस्पिटलमा राखेको थियो, त्यही भएर हामी एकदम अनसेक्योर फिल गऱ्यौँ। अनि हामी चाहिँ डिसाइड गऱ्यौँ। अनि त्यो डिसाइड गरेर आफूले किनेको सबै सामानहरू किनेर राखेको सबै कुरा त्यहीँ छोड्यौँ। अनि पोको सबै पार्यौँ, एउटा जस्ट ब्याग लियौँ, एक जोड कपडा अनि डकुमेन्ट लिएर हामी बाहिर निस्क्यौँ। अनि दुईजना बाहिर निस्केपछि एकजना अर्को साथी पनि थिए। अनि दुईजनाले भन्नुभयो हामी चाहिँ खानेकुराहरू केही किन्न जान्छौँ बजारतिर, एउटा कुनै पसल छ खुल्ला छ भने हामी जान्छौँ। तर म चाहिँ अब म एक्लै बसेँ त्यहाँ ग्राउन्डमा उभिएर। अनि त्यसपछि एकजना दुईजनाहरू आए, एकजना चक्कु लिएको थियो होइन, हातमा चक्कु लिएको थियो। अनि अर्को त्यसको बुढी थियो कि को थियो, त्यहाँ चाहिँ मार्सल ल लगाइदिएको रहेछ कि 18देखि 60 वर्ष मेलले देश छोड्न नपाइने, सबलाई हतियार दिएको रहेछ कि सबैलाई चक्कु के के हुन्छ बन्दुकहरू सबै दिएको रहेछ। जसलाई शङ्का लाग्ने त्यस आफै आफैमा झगडा गर्ने त्यस्तो गर्दा रहेछन्। अनि त्यो कारणले गर्दाखेरि सायद त्यो कारणले होला कि मलाई आएर एकजनाले घेर्यो, अगाडिबाट छुडा हानिदिन्छु छुडा हानिदिन्छु भन्न थाल्यो, त क्रिमिनल होस् डकुमेन्ट देखा। अनि मैले सोचेँ कि डकुमेन्ट देखाएँ, इनकेस लिएर भागिदियो भने म त नेपाल जान पाउँदैन। अनि त्यसपछि अनि उसको बुढी, अनि मैले परैबाट डकुमेन्ट देखाएँ। अनि डकुमेन्ट देखाएपछि अनि उसको बुढीले अगाडि नै फोन गरिदिएको रहेछ। अनि फोन गरिसकेपछि चारैतिरबाट पुलिस, फायर ब्रिगेड अनि एम्बुलेन्स आयो। अनि पुलिसले आएर हामीलाई, अनि उहाँहरू अर्को दुईजना साथीहरू पनि आउनुभयो। अनि हामी तिनजनालाई चारैतिरबाट घेरेर हाम्रो डकुमेन्ट चेक गर्न थाल्यो। अनि कति बसेको हो, किन बसेको सबै सोध्न थाल्यो। अनि त्यसपछि पुलिसहरूले नै हामीलाई भन्यो कि सोच्यो कि तिमीहरू क्रिमिनल हो भनेर उनीहरूले हामीलाई फोन गरिदिएको रहेछ। अनि त्यही भएर सबै कुराहरू आएको। अनि हाम्रो रसियन मोबाइल हेरेर खोसेर, हाम्रो मोबाइल खोसेर रसियन एप्स छ कि छैन, रसियामा कुनै कन्ट्याक्ट छ कि छैन, त्यो सबै चेक गर्न थाल्यो। अनि हामीले किन चेक गरेको, अनि उताबाट टेन्सन छ त्यही भएर हामीले चेक गरेको भनेर पुलिसहरूले भनेको। अनि हामीले भन्यो कि हामी यहाँ धेरै नै पहिला हामी एमबिबिएस पनि यहीँबाट गरेको हो र एमबिबिएस गरिसकेपछि 2 वर्ष नेपालमा काम गरेर अनि फेरि यहाँ एमएस गर्न आएको हो भनेर हामीले भन्यौँ। हाम्रो 10 वर्ष 11 वर्ष जति यहाँ बसेको भयो। अनि त्यसले भन्दै पुलिसले भन्यो कि हेर्दै हुनुहुन्छ यहाँको सिचुएसन यस्तो छ, बाहिर एक्लै ननिस्किनुहोस् भनेर। अनि उनीहरूले राम्रो कोअपरेट गरे, रेस्क्यु गरे हामीलाई, त्यस्तो केही खासै त्यसपछि प्रब्लम भएन। अनि त्यसपछि हामी चाहिँ चारै त्यो बेलासम्म वार भएको 2 दिनसम्म पनि अरूले खासै जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर मात्र भन्नुहुन्थ्यो। फ्यामिली बाहेक अरू त केही दिमागमै नै आउँथेन। अब यति नै हो, पहिलादेखि नै फ्यामिलीलाई इन्फर्म गरिसकेको थिएँ यहाँ बाँच्नु सायद बाँच्दिनँ होला, यस्तो सिचुएसन गाह्रो हुँदै गइरहेछ, बोर्डर बन्द भइसक्यो, ट्रान्सपोर्टहरू सबै बन्द हुन लागेको छ, फ्लाइट पनि त्यही बेला हामी फ्लाइट पनि बन्द, एयर स्पेस सबै जाम भइसक्यो, फ्लाइट केही पनि छैन। अब यहीँ जस्ट हेर्ने बस्ने, अब जे हुन्छ सबै भगवान् भरोसे भनेर हामी छोडेर बस्यौँ। तर अरू अरू देशको जस्तै इन्डियाको होस्टेलहरूमा स्टुडेन्टहरू, एमबिबिएसका स्टुडेन्टहरू अरू अरू देशका के गर्थे भने तिनीहरूले आफ्नै बस बाँधेर बस बाँधेर इन्डियाको झन्डा लोगो राखेर बसमा अनि सबै स्टुडेन्टहरू होस्टेलबाट गएर पिकअप गर्ने, लगेर बोर्डरसम्म पुर्याइदिने, अनि बोर्डरसम्म त्यहाँबाट त्यहाँको भोलिन्टियरहरू, इन्डियन भोलिन्टियरहरूले बोर्डर क्रस गराइदिने, त्यस्तो गरेका रहेछन्। तर हाम्रो देश त त्यस्तो पहिला पनि भनेपछि केही पनि छैन। जसरी खालि उहाँहरूलाई भन्नुहुन्थ्यो कि बोर्डरसम्म पुग्नुहोस्, हामी त दुईजना नजिक भएर त बोर्डरसम्म जान सक्छौँ, तर जसको खार्कीमा बस्ने साथीहरू, किभमा बस्ने साथीहरू, अरू अरू सिटीमा बस्ने साथीहरू, उनीहरूको बोर्डर पोल्यान्डको बोर्डर, रोमानियाको बोर्डर 1200-1500 किलोमिटर जति पर्थ्यो। तिनीहरू त हिँड्ने स्थिति थिएन। त्यो एकदम बाटोहरू अहिले रसियन ट्याङ्करहरू नआओस् भनेर बाटोहरू सबै ध्वस्त पारिदिएको रहेछ होइन, हिँड्न सक्दैन, हिँड्ने बाटोमा कुन बेला के कस्तो हुन्छ भन्ने त्यस्तो सिचुएसन थियो। अनि तिनीहरू अन्डरग्राउन्ड मेट्रोमा बस्नुपर्ने थियो, खाना पनि नपाएर कतिजनाले पहिला बोकेको खानेकुराहरू, कतिजना भोकै बसेको, बिजुलीहरू पनि नभएको त्यस्तो सिचुएसन थियो। उनीहरू आउन सकिरहेको थिएन। हामी पनि बोलाइरहेको थियौँ, आऊ भाइ तिमीहरू यता आऊ भनेर, तर पोसिबल थिएन। हामी नजिक भएको कारणले चाहिँ हाम्रो पोसिबल थियो। हामी त्यसपछि के गर्यौँ भने आफ्नो सामानहरू लियौँ अनि ट्याक्सी मगायौँ, ट्याक्सीमा चढ्यौँ। ट्याक्सी चढ्दाखेरि पनि दुई तिनजनाले हाम्रो फोटो खिच्यो, अर्को त्यहाँको लोकल मान्छेहरू यिनीहरू क्रिमिनल हो भनेर पुलिसले घेरेको भएर होला। हामीले डरले डर जसोतसो गरेर ट्याक्सीमा चढ्यौँ। ट्याक्सी चढेर अनि त्यहाँ बोर्डर 20-22 किलोमिटर जाम थियो, त्यहाँ एकदम भिड थियो, गाडीको लाइन थियो, मान्छेहरूको भिड थियो, अनि गाडी जान सकेन हाम्रो। अनि त्यसपछि हामी चाहिँ बिहानको 9 बजे 10 बजे करिब हिँड्यौँ। अनि त्यसपछि 2-3 बजेतिर हामी त्यहाँ हिँडेर पुग्यौँ। हिँडेर एकदम भिडभाडमा हामी हिँडेर पुग्यौँ। अनि हिँडेर पुगेपछि बोर्डरमा पुगेपछि एकदम भिड, बोर्डरमा एकदम 2-3 हजार इन्डियनहरू, अरू फरेनरहरू, त्यहाँको लोकल मान्छेहरू एकदम भिडभाड थियो। अनि कोही 4 दिनदेखि, कोही 5 दिनदेखि, कोही एक हप्तादेखि त्यहाँ बोर्डरमा कुरेर बसेको थियो, तर बोर्डर चाहिँ रोमानियाको बोर्डर चाहिँ खुलेको थिएन। हामी गएपछि अनि त्यहाँ तिनीहरूले अफ्रिकनहरूले इन्डियनहरूको एजेन्टहरूले मिलाई मिलाई थोरै थोरै मान्छे गरेर पहिला केटीहरूलाई जान दिने, त्यसपछि अर्को यसरी प्रोसेस वाइज गरेर तिनीहरूलाई रेस्क्यु गरिरहेको थियो, बोर्डर क्रस गर्ने गराइरहेको थियो। तर हाम्रो चाहिँ त्यस्तो केही पनि सिस्टम थिएन। नेपालको, हामी नेपालको हो भनेपछि हामीले कोहीले वास्ता नगर्ने, त्यस्तो हाम्रो रिप्रेजेन्टेटिभ कोही पनि त्यस्तो युक्रेनको एनआरएनहरू पनि सबै वास्ता नगर्ने, केही पनि नगर्ने, खालि बस जहाँ छौ त्यहीँ बस भन्ने, फोन गर्दाखेरि त्यस्तो केही पनि भन्नु भएन। अनि हामी चाहिँ एम्बेसीमा उहाँहरूले भन्नुहुन्थ्यो जुन डकुमेन्ट चाहिन्छ त्यो डकुमेन्ट हामी चाहिँ बनाइदिन्छौँ बोर्डर पुलिसको लागि, त्यो चाहिँ उहाँले चाहिँ गरिदिनु भएको। तर खासै त्यहाँ गएपछि डकुमेन्टको पनि केही काम लाग्दो रहेनछ कि अहिले चाहिँ तपाईँको यस्तो नै क्रिटिकल सिचुएसन छ कि तपाईँले बोर्डर जसरी पनि क्रस गराइदिन्छ। अहिले सबै भागेर मान्छेहरू दिनका दिन भागिरहेछन्। अनि त्यसपछि हामी के भयो कि 4-5 दिनदेखि मान्छे भोकै बसिरहेको बोर्डर क्रस गर्नको लागि हामी पनि त्यो लाइनमा पुग्यौँ दुईजना। अनि त्यसपछि तपाईँको अनि हल्ला गर्न थाल्यो अफ्रिकनहरू, हामीलाई जान दे जान दे। अनि खोइ के भयो त्यो बोर्डर पुलिसहरूलाई, तिनीहरूले तपाईँको भने कि आज तिमीहरूलाई म जसरी पनि क्रस गराइदिन्छु। अनि हामी पनि त्यो भिडमा छिर्यौँ दुईजना, अरू फरेनरहरूसँगै हामी त्यहाँ इन्डियनहरू छोडेर, इन्डियन एसियनहरू छोडेर हामीले लकिली त्यहाँ गएर भित्र छिर्यौँ। हामी पनि 4 दिनदेखि बसेको, 4 दिनदेखि बसेको भनेर यसो गफसफ दियौँ, हल्ला सल्ला गऱ्यौँ। अनि त्यसपछि हामीलाई पनि छिरायो। अनि हामी पनि त्यहाँ बोर्डरमा छिर्यौँ, भित्र चेकिङ सेकिङ भयो। अनि पासपोर्ट र त्यहाँ लिगल छ कि छैन के गरिरहेछ भने एउटा युनिभर्सिटीले बनाइदिएको डकुमेन्टहरू अनि त्यहाँको टेम्पोररी रेजिडेन्टहरू हेरेर अनि बोर्डर क्रस गराइसकेपछि 2-3 घन्टा अझ बोर्डर क्रस गर्न लाग्यो। अनि त्यसपछि हामी बोर्डर क्रस गऱ्यौँ। बोर्डर क्रस गरेर रोमानियाको बोर्डर पुगेपछि, रोमानियामा पुगिसकेपछि त्यहाँ एकदम एनजिओ आइएनजिओहरूको रोमानियन लोकल पिपुलहरू, लोकल मान्छेहरूले भोलिन्टियर एकदम राम्रो खान बस्न सबै कुराको व्यवस्था थियो। त्यस्तो केही त्यस्तो रोमानिया पुगेपछि केही त्यस्तो गाह्रो चाहिँ थिएन। अनि एयरपोर्टसम्म पुर्याइदिने पिकअप गाडीहरू पनि सबै फ्रीमै थियो, खानेकुराहरू फ्रीमै, बस्ने फ्रीमै, सबै कुराहरू फ्रीमै। अनि हामी त्यहाँ बोर्डरमा पुगेर रोमानिया पुगेर अनि त्यसपछि हामी गयौँ। अनि त्यसपछि केही खानेकुराहरू हामी बोकेरै ल्याएको थियौँ, खायौँ। अनि अरू अरू पनि खानेकुराहरू त्यहाँ भएका कुराहरू खायौँ। अनि त्यसपछि त्यहाँको पुलिसहरूलाई भन्यौँ, रोमानियाको पुलिसले हामीलाई चाहिँ एयरपोर्ट सुसेवा भन्ने एयरपोर्टमा पुर्याइदियो, हामी त्यहाँबाट चाहिँ आफ्नो कन्ट्री फर्किन चाहन्छौँ। अनि जो बस्न चाहन्छ त्यहीँ बस्न, क्याम्पमा, रिफ्युजी क्याम्पमा बस्न सक्छ, तर हामी चाहिँ यहाँ बस्दैनौँ, हामी आफ्नो कन्ट्रीमा जान चाहन्छौँ। अनि उनीहरूले हामीलाई गाडीमा बसालिदियो। अनि बसालेर हामी चाहिँ सुसेवा भन्ने एयरपोर्ट रोमानिया करिब 9 बजे रातितिर पुग्यौँ होइन। 9 बजे रातितिर पुगेपछि अनि त्यहाँ हामी गएपछि त्यहाँ चाहिँ टिकट पाएनौँ, हामीले नेपालको लागि टिकट पाएनौँ। अनि त्यसपछि त्यो जुन भोलिन्टियरहरू 3 जना थिए त्यो भोलिन्टियरहरूले आफ्नो नम्बर दिएर गएका रहेछन्, केही पऱ्यो भने तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अनि उनीहरूले त्यहाँको 100 रुपियाँ करिब 20 युरो जति हामीलाई दिएर पनि गए। तिमीहरूलाई केही पऱ्यो भने योले खानु, अनि केही पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु भनेर तिनीहरूले कन्ट्याक्ट नम्बर पनि छोडेर गए। अनि हामीले कन्ट्याक्ट गऱ्यौँ, गाडी प्लेन नपाएपछि हामीले कन्ट्याक्ट गऱ्यौँ। अनि उहाँहरू चाहिँ एकजना ट्याक्सी लिएर आयो। अनि ट्याक्सी लिएर आएर हामीलाई पिकअप गरेर अर्को चाहिँ हामीले भन्यौँ बुचारेस्ट भन्ने एयरपोर्ट रोमानियाको त्यहाँसम्म पुर्याइदिए भनेर भन्यौँ। तर त्यहाँबाट जाँदो रहेनछ एयरपोर्ट, त्यो सुसेवा एयरपोर्टबाट। अनि उहाँहरूले हामीलाई एउटा ट्याक्सीमा भन्नुभयो, ट्याक्सी चढेर हामी त्यो दिएको 50 उहाँको 10 युरो जति त्यो तिरेर ट्याक्सीलाई हामी चाहिँ बस पार्क पुग्यौँ। बस पार्कबाट बुचारेस्ट भन्ने एयरपोर्ट फ्रीमा लग्दो रहेछ, फ्रीमा 10:30 बजे फ्रीमा गाडी लग्दो रहेछ। तर त्यहाँ चाहिँ सिट खाली हुनुपर्ने हो, तर हामी गएपछि त्यहाँ सिट चाहिँ खाली थिएन। हामी करिब 10 बजे पुग्यौँ। अनि त्यसपछि के भयो कि फेरि हामी त्यो मान्छेलाई भोलिन्टियरलाई कल गऱ्यौँ। अनि भोलिन्टियरलाई कल गरिसकेपछि उहाँ चाहिँ आउनुभयो अनि हाम्रो टिकट काटिदिनु भयो, प्राइभेट पे गरेर 110 त्यहाँको लेब भन्ने हुन्छ, त्यो करिब तपाईँको 30 युरो 40 युरो जति हामी दुईजनाको टिकट काटिदिनु भयो। अनि टिकट काटेर हामी चाहिँ नाइटमा चढ्यौँ। अनि भोलिपल्ट बिहान 6 बजे करिब पुग्यौँ, बुचारेस्ट एयरपोर्टमा पुग्यौँ। अनि त्यसपछि पुगेर अनि एकदम त्यहाँ पनि एकदम भिडभाड, एकदम रस थियो होइन, एकदम छिर्न पनि गाह्रो, एकदम रस थियो, भिडभाड सबै कुराहरू। अनि हामीले कन्ट्याक्ट गऱ्यौँ एम्बेसीलाई। हामीले अब उहाँहरूलाई सोध्यौँ कि अरू अरू कहाँ छन्, के कस्तो छन्, उहाँहरूले केही खबर गर्नु भएन। भन्नुभयो कि अरू तपाईँहरूलाई केही डकुमेन्ट चाहिन्छ भने भन्नुहोस्। अनि हामीले चाहिँ अब त्यस्तो हामीले अहिलेसम्म डकुमेन्ट केही परेन भनेर हामी भन्यौँ। तर डकुमेन्ट चाहिएको बेला उहाँहरूले चाहिँ बनाइदिनु भएको थियो। रोमानिया बोर्डर पुलिसमा सायद रोमानियाको काउन्सिलर नौरा सरले चाहिँ फोन गरेर भनिदिनु भएको रहेछ कि भनेर, तर त्यो खासै त्यस्तो डकुमेन्टको पनि नचाहिँदो रहेछ। अनि त्यसपछि हामीले त्यहाँ बस्यौँ। त्यो दिन हामी चाहिँ टिकट कटायौँ नेपालको लागि, नाइटको 10:45 बजेतिरको टिकट रहेछ, टिकट कटायौँ। अनि टिकट कटाइसकेपछि हामी त्यहाँ कुर्यौँ, बस्यौँ। अनि बसेपछि अनि त्यसपछि हामीलाई त्यहाँ सोध्यौँ फ्लाइ दुबईलाई, नेपालको नियम रहेछ कि PCR चाहिँदो रहेछ, PCR plus तपाईँको भ्याक्सिनको सर्टिफिकेट। तर टिकट कटाइसकेपछि PCR गर्न त अब कमसेकम 6 घन्टा ड्युरेसन हुनु पर्यो, तर हामीलाई त्यो ड्युरेसन थिएन। हामीले ड्युरेसन अब इन्डिङ इन्डिङ हुन लागेको थियो, 7-8 घन्टा बाँकी थियो अनि PCR गराउनु पर्ने थियो। तर अब कोरोनाको यो वारको बेलामा त PCR गराउने त त्यत्रो फुर्सद पनि छैन, कसैलाई पैसा पनि हुँदैन। अनि हामीले फोन गरेर एम्बेसीमा भन्यौँ कि सर हामीलाई PCR मागिरहेछ, अनि उहाँ उता नेपालमा यहाँबाट त जान दिइरहेको थियो, जुन पनि कन्ट्री जाओस् बिना PCR को बिना केहीको पनि जान दिइरहेको थियो, जस्ट भ्याक्सिन सर्टिफिकेट भए पुग्छ भनेर भनेको थियो। तर हामीले त्यहाँ गएर फ्लाइ दुबईको टिकट कटाएको थियौँ। फ्लाइ दुबईमा गएर हामीले कुरा गऱ्यौँ, फ्लाइ दुबईले मानेन, तिम्रो कन्ट्रीले PCR अनिवार्य गरेछ, उताबाट केही कन्फर्मेसन आयो भने मात्र PCR मात्र हामी चाहिँ तिमीहरूलाई एलाउ गर्न दिन्छौँ, नत्र हामी चाहिँ जान दिँदैनौँ भनेर भन्यो। अनि हामी चाहिँ बर्लिन एम्बेसीमा रोमानियाको काउन्सिलरमा फोन गऱ्यौँ। अनि उहाँहरूले भन्नुभयो, सुरुमा बर्लिन एम्बेसीले भन्नुभयो हुँदैन जस्तो पोसिबल गर्नुभयो कि गर्नै पर्छ भनेर। अनि हामीले भन्यौँ कि तपाईँले एकचोटि एटलिस्ट डकुमेन्ट बनाइदिनुहोस् कि उहाँहरूसँग भ्याक्सिन सर्टिफिकेट छ, एयरपोर्टमा गएर अर्को व्यवस्था कुनै गर्ने अनि उहाँहरूलाई नेपालमा भित्र छिराउने कुरा गरिदिनुहोस्। अनि उहाँहरूले सुरुमा भन्नुभयो हुँदैन हुँदैन। अनि हाम्रो यहाँ टाइम 6 आवर्स मिनिमम चाहिन्छ, त्यो टाइम सकिन लागेको थियो। अनि त्यही हामी कन्फ्युजनमा भएर हामी चाहिँ PCR गरायौँ। PCR हामीसँग पैसा थिएन, तर पनि हामी कता कता जो घरबाट भनेर PCR चाहिँ 100 युरो जति एकजनाको, 100 डलर जति एकजनाको खर्च हुने, त्यो चाहिँ PCR हामी चाहिँ गरायौँ। अनि 450 डलर जतिको टिकट गऱ्यौँ, PCR 100 डलरको 550 डलर जति हाम्रो खर्च भयो। अनि PCR गऱ्यौँ, नेगेटिभ आयो। अनि हामी PCR गरिसकेपछि अनि उहाँहरूले खोइ के गरेर अनि एउटा लेटर बनाएर चाहिँ पठाउनु भयो। तर हामीले अलरेडी PCR हाम्रो नेगेटिभ भइसक्यो अनि आइसक्यो। अनि सुरुमा केही गर्नुभएको थिएन, पछि हामी गराइसकेपछि गर्नुभयो। अनि त्यस्तो हामी अब PCR negative आएपछि हामी चाहिँ अब नेपाल त्यही चढ्यौँ अनि फ्लाइ दुबई हुँदै नेपाल चाहिँ फर्क्यौँ।